माथि गएर आयौँ र यो फोहोरहरू, यति धेरै फोहोरहरू देख्यौँ कि होइन, मैले सकेको फोहोरहरू मैले टिपेँ। यो जहाँ पाए त्यहीँ यसरी फालेर राखेको छ, एकदमै फोहोर गरेर राखेको छ। आमायाङ्ग्रीको बाटो हो यो, माथि टपमा हाइक गर्दाखेरि देखेको दृश्य। पिकमा छौँ हामी, हेर्नुहोस्, तोरणै तोरणको भित्र हामी छौँ। वाउ, यस, यहाँ पनि भ्यू टावर रहेछ। Wow, super. आमायाङ्ग्री पिकमा चढ्दै हो र मैले यस्तो धेरै फोहोरहरू देखेँ यहाँ आमायाङ्ग्री पिकमा। यो फोहोरहरू यसरी नगरिदिनु होला प्लिज है। आमायाङ्ग्री पिकमा फोहोरहरू नगर्ने, फोहोरहरूलाई आफ्नो झोलामा यसरी राख्नु होला। र यो बहुत फोहोर बनाइएको छ यसरी रेडबुलको, चाउचाउको यो बट्टाहरू हेर्नुहोस्, मलाई ठिक लागेन र मैले यसरी ब्याग बोकेर हिँड्दैछु। कृपया यसरी कुनै हिमालहरू, कुनै पिकहरू चढ्दाखेरि बाटोमा खाँदै जहाँ पाए त्यही फाल्ने कार्यक्रम नगर्नुहोला, आफ्नो ब्यागमा राख्नुहोला। हेर्नुहोस्, यहाँ नि एउटा बोतल यसरी राखेको छ र रेडबुलको यो पनि, यो कुहिँदैन, यसले प्रदूषण गर्छ। हेर्नुहोस्, कृपया हाम्रो हिमाल, हाम्रो पिकहरूलाई सफा राख्ने कार्यक्रम गरौँ। धन्यवाद। ट्रेकिङ गाइड सञ्जीव बलामी। बहिनी, तपाईँहरू खाजा खाइसकेपछि फोहोरहरू नफाल्नु है, बिस्कुटको खोलहरू झोलामा राखेर फिर्ता लानु है। दिदी, हजुरहरू खाइसकेपछि, खाजाहरू यस्तोहरू खाइसकेपछि फोहोरहरू नफाल्नुहोस् है। हो, भेरी गुड। यतिको राम्रो मान्छेहरू आएपछि हाम्रो आमायाङ्ग्री कहिले पनि फोहोर हुँदैन है। डस्टबिन राख्ने जस्तो सम्भावनै छैन, तर हामी नै सचेत हुनुपर्छ कि। Thank you so much. हाम्रो आमायाङ्ग्रीलाई सफा राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ। यसरी फोहोर जति सबै आफूले बोक्ने गरौँ। तर मैले अरू फोहोरहरू पनि बटुलेर सकेसम्म आफूले सकेको कोसिस गरेँ। ल हेर्नुहोस्, यस्तो फोहोर बनाएको छ, यहाँ पनि यस्तो फोहोर बनाएको छ, खाएर यस्तरी राखेको छ। हेर्नुहोस्, निकै नै फोहोरहरू देखेको छु मैले यो आमायाङ्ग्री पिकमा। र मैले सक्दो कोसिस चाहिँ गरेको छु मैले यो फोहोरहरू बोकेर। र अहिले पनि यो फोहोरहरू निकै, हेर्नुहोस् त, यस्तो खाने हो, यस्तो खाएर फाल्ने हो, बोकेर समातेर लैजानुपर्छ यस्तो। ल हेर्नुहोस् त, यो एकदमै दयनीय अवस्था भयो यो। मलाई यो ठिक लागेन। कृपया घुम्न आउने भिजिटरहरू यो कुरामा ध्यान दिनु होला प्लिज है। Thank you.